One welcome back my new day new vlog. So आज चाहिँ मैले डेमा भ्लग गरिरहेछु र हामी चाहिँ आज ड्रागन फ्रुट रोप्दैछौँ है त गाइज।
सोनाको बिरुवा लगाउँदैछन्।
र म बहिनी पनि हुनुहुन्छ। के छ हौ गाइज?
आउनुहोस् बुन, आउनुहोस्। ठिकै छ हौ गाइती।
हाम्रो माइली बहिनी चाहिँ क्यामेराम्यान आजको लागि।
हेलो गाइस, welcome छ कान्छी भाउजूको भ्लगमा।
मेरो बहिनी है त, मेरो जिग्री, मेरो बहिनी दोस्ती।
ल दिनु,
ल गाइज, हामी चाहिँ यहाँ आज कस्तो राम्रो देखिँदैछ नि निसा, यता नपक्र, यता मात्रै। ल है गाइज, तपाईँले कोदालीले गर्नु न, ए झापरले।
म मर्ने रहेछु आज तातो घाममा।
ल साथीहरू, आज हामी चाहिँ के अरे ड्रागन फ्रुट रोप्दैछौँ है त गाइज। ड्रागन फ्रुटको बिरुवा पनि देखाइदिउँ उहाँ।
गाइस, यो ड्रागन फ्रुट चाहिँ त्यहाँ तल गाडिनु आँटेको चाहिँ अब। हेलो रिदुम, के रोप्नु आँटेको अरे रिदुमले? रिदुमले रोपेको फुल कुन हो? यो चाहिँ यो भाइले रोपेको फुल अरे। हेर्नु, एउटा दुईटा फक्रिरहेछ। खुसी हुनुहुन्छ रिदम फुल उम्रेर?
यो चाहिँ उयो लगाउने।
अँ,
यो खानुपर्छ भोलि।
यहाँ अङ्कलले खनिसक्नु भएको छ, यहाँ पनि र यहाँ पनि खन्नुहुँदैछ।
के गर्नुभएको हो बुनु?
म त यसो डुल्दै घुम्दै आएको नि अङ्कल।
क्यामेराम्यान हो?
होइन, म त यसो सोको लागि भिडियो बनाएको, बनाइदिनु कि नबनाइदिनु हौ?
ओके छ त गाई। ए बुनु, म त यहाँ माटो निकाल्दैछु। म ड्रागन फ्रुट रोप्नु पर्ने भयो,
ड्रागन फ्रुट खानेहरू नि
पछि एक दुई खप भए पनि मिहिनेत गरेको चाख्नु पाउनुहुन्छ कि?
पछि खानु पर्ने भयो, खालि खप हुन्छ कि भनेर।
के भन्दैछ गाइज बुनुले?
हजुर
भिडियो गरेको पछि फलो भने हौ
ओके छ त।
लिएर हामी। ए कोकुले लानुभएको छ, ल्याउनु भएको छैन। कोकुले आमाले, परको आमाले लानु भएको छ कि
साह्रो छ फलै खानु।
साह्रो छ हो, गाह्रो छ बुनु, गाह्रो। यस्तै छ,
मान्छे पनि निकाल्दा त्यसरी। किन नानी किन भिडियो गर्नु पनि गाह्रो छ गाइज, भुराहरू च्याङ च्याङ सुदीपको गोरिला घाँस दिए
गाह्रो छ।
यहाँनिर के के चाहिँ फल्दो रहेछ है त भनेर।
भाषा नबोल्नु है फेरि।
बुधबारे
हजुर फेरि बोल्नु त बोल्नु, एउटा मेन लिन पर्ने ड्रागन फ्रुट नि बिचमा ठाउँ पर्ने यहाँ।
बजार पनि सुकेको के लिएर आउनुभयो के?
माङ्सी भनेन चामल टोक्टिन हे लगाइराखेमा काम दिन्छ। अन्त
त्यो हामी चाहिँ ड्रागन फ्रुट रोप्नको लागि बुवा र म यहाँ सुली हो कि, तर यो हिजो अस्ति पानी परेर नि यस्तो उयो भिजी गयो कि,
गरेको छ यो अर्ग्यानिक मल है साथी हो।
तर धेरै नलाउनु होला हौ,
लैजाउँ न आधी बाल्टिन जति लैजाउँ न आधी बाल्टिन।
अलिकति लगाइदिउँ ल। यस्तो फुको थियो कि यहाँ तल झरेको थियो नि त सबै। अहिले चाहिँ कुखुराहरू आधी नै बेचिसके।
अब
यहाँनिर यहाँ बुवाले निकाल्दै हुनुहुन्छ साथीहरू। ड्रागन फ्रुटको मेहनत कति गरिएको छ, कतिको फल्दो
बढेपछि फल्छ गाइस।
रहेछ पछि।
साथी हो, तपाईँहरू पनि यसरी ड्रागन रोप्नुहुन्छ भने मल लगाएर रोप्नु होला है। अनि सरेपछि पानी हालिदिएपछि यो ड्रागन फ्रुट साह्रै सप्रेर आउँछ। मल हो मल साथी हो, मल हो। यो अर्ग्यानिक मल हो साथी हो।
ए निसु,
ल लु त लाग्नु है साथी हो। यो अब हामी खाल्टामा यो माटोसँग हामी यसलाई चाहिँ ग्रेभी बनाउँछौँ।
ग्रेभी बनाएर अनि यसलाई चाहिँ चटचट रोस्टिङ
के को ग्रेभी? Chicken roast, ड्रागनको चिकन रोस्ट।
chicken roast होइन, ड्रागनको।
यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, मेरो प्यारी दिदी, मेरो यहाँ बहिनी र छोरो। हामी चाहिँ यहाँ ड्रागन फ्रुटको लागि चाहिँ माटो मिक्स गर्दै हुनुहुन्छ बुबाले। हाम्रो चाहिँ गाइस भन्ने बानी छ कि, गाइस गाइस होइन गाइस।
अनि गाइस हाम्रो चाहिँ गाइसतिर पो त्यो गर्दा गाइस भन्ने बानी भयो साथी हो।
कुखुराहरू हेरौँ न गाइस, आमामामा। त्यसरी मिलाउनु।
माटोसँग मोल्नुपर्छ गाइस।
ड्रागन फ्रुटको लागि तयारी हुँदैछ है त साथीहरू। हाम्रो चाहिँ
मल
बुवाले चाहिँ रोप्दै हुनुहुन्छ यहाँनिर ड्रागन फ्रुट्स।
म चाहिँ यहाँ रोप्दैछु साथी हो।
उहाँ पर बकेटमा राखिएको थियो, यहाँ सारिया हो।
साथी हो हेरौँ है साथी हो, ड्रागन फ्रुट
कतिको फल्दो रहेछ। दुई दुईवटा लगाइदिनुहोस् न। अब यो चाहिँ यतिको रोपियो। अहिले के छ, वैशाख अन्तिम जेठ लाग्यो नि त, पानीले भेट्छ।
अब
अब पानीले भेट्यो भने चाहिँ मजाले आउँछ होला नि।
मजाले हान्छ।
आज त साथीहरू वैशाख अन्तिम पनि भयो है, भोलिदेखि 1 गते लाग्यो नि, दिनदिनै बर्खा लाग्दैछ।
हेर्नु साथीहरू हेर्नु, वैशाख अन्तिम भयो, ल भोलिदेखि 1 गते लाग्यो। हेर्नु गाइस,
राम्रो गरिदिनु भयो
भोलिदेखि 1 गते लाग्छ, जेठ लाग्छ,
कोदालीले। अब
अनि चारो पुर्नु हुँदैन। त्यसो गरेपछि जरा हानेपछि त फस्टेर आइहाल्छ,
माटो अलिक लाउनु पर्दैन
पर्दैन। होस्,
हो र? म त ड्यामैमा माटो लाउनु पर्छ होला भनेको त।
लाउने पनि लगाउँ, लाउने पनि लगाउँ,
हजुर लगाइदिनु न अनि कोदालीले।
लगाइदिउँ त। ल है त, ल है त गाइस, ल है त गाइस, अब
कोदालीले ड्याम ड्यामे। फेरि कस्तो हुन्छ भने नि साथीहरू, यो गाउँमा चाहिँ हामी कुखुराहरू पालिन्छ नि त, कुखुराहरू लापत्ता हुन्छ नि, सबै
ल है त गाइस, ल है त गाइस,
खनिदिन्छ भने त कोतारिदिन्छ क्या, अनि यस्तो सबै कोदालीले नराम्रो बनाउँछ नि त।
ल है गाइस।
त्यही भएर यहाँनिर मैले माटो पनि पुर्न लगाएको बुवालाई। ल साथीहरू, हामीले ड्रागन फ्रुट्स पनि रोप्यौँ।
अब यसलाई गाइस भोलि खाबो यहाँनिर गाडिदिनुपर्छ। ल
हजुर त्यतिकै बनाउनु हुने टिकटक? ल हाम्रो सिस्टर चाहिँ रेडी हुँदै हुनुहुन्छ है त, टिकटक बनाउनु हुने अरे।
है त,
ओके आउनुहोस् तपाईँ टिकटक बनाउनु।
ओके आउनुहोस्,
टिकटक पनि बनाइन्थ्यो साथीहरू, तर अहिले त त्यति धेरै इन्ट्रेस्ट लाग्दैन हो टिकटक बनाउने। यसरी काम गर्नुपर्छ, बरु बेला बेला टाइममा चाहिँ म भ्लग अपलोड गरिरहेको हुन्छु।
त्यतिखेर हेर्नु होला गाइस साथी हो।
त्यतिखेर
हामीको बेला बेला हामी नाच्छौँ पनि,
त हेरिहाल्नुहुन्छ। अनि टिकटक चाहिँ खासै धेरै चाहिँ बनाउँदिनँ।
हामी बेला बेला नाच्छौँ।
पहिले पहिले चाहिँ अलिकति इन्ट्रेस्ट लाग्थ्यो, तर खासै त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ लिँदैन। भ्लग चाहिँ काम गर्दै गरेको बेला कहिलेकाहीँ मेमोरेबल हुन्छ भनेर भ्लग चाहिँ म गरिरहेको हुन्छु। कसरी रोपिदिनु भयो तपाईँले तेर्सो?
तेर्सो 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 व्हाइट कलरको यो।
यो चाहिँ व्हाइट कलरको है त, व्हाइट कलरको। यो चाहिँ व्हाइट कलरको हामीले। हजुर वा सुपर, यहाँ आउनुहोस् त हेरौँ, यहाँ आउनु न एकचोटि। साथीहरू मेरो सिस्टर चाहिँ आउँदै हुनुहुन्छ, आमाजु है त मेरो चाहिँ केटिएमबाट आउनुभयो। अब टिकटक बनाउनु हुने होइन तपाईँले? वाउ कस्तो गजेस देखेको तपाईँलाई, सो प्रिटी दीपिका पादुकोण ठ्याक्कै।
मेरो छोरी त अनि
ल ल ल ल ल टिकटक बनाउनुहोस्। हामी चाहिँ टिकटक बनाउनु हुने अरे नि त। टिकटक बनाउने चाहिँ सही नै एरिया छ है त साथीहरू होइन। हेर्दा पनि हेर्नु न, अहिले त अलिअलि पानी पर्न थाल्यो नि त। आज त मसान्त पनि हो, वैशाख अन्तिम भयो, बर्खा लाग्दैछ डेली डेली। सो यहाँनिर टिकटक बनाउनुको लागि चाहिँ दामी नै छ। त्यहाँ लगाइदिनुहोस्, त्यहाँ फुलमा, त्यहाँ फुलमा।
ओके छ त, म यहाँ छु त, धेर भएको माटो यता तानिदिन्छु त।
यहाँ एउटा, यहाँ एउटा, टक्क लाएर ड्याप्प लाएर उहाँ इभागिरीको पारा।
वाउ,
उयो यसलाई कुखुराले अट्याच गर्दैन भरे खन्दैन
यसलाई अहिले म पानी लगाइदिन्छु,
हो।
पानी भिजाइदिन्छु।
ए टोइलेट जानुभएको छ नाना, ज्ञानी भएर बस्ने।
ल साथी, म
हामीले होइन, त्यतिकै छाड्नु न कपाल, त्यतिकै छाड्नुहोस् न। कस्तो मजाले हाँगा पनि पलाएको क्या साथीहरू, देखाउनुहोस् त,
हाँगा त पलाउनु भयो। ए ए यो हाँगा आएको यहाँदेखि
देखाउनुहोस् त बुवा। तल जरा हो, कस्तो राम्रो आएको के। उल्टो भयो। ए अँ त्यसरी नै।
उठाउँछु,
कति के धेरै भएको थिएन हो साथीहरू, कति 1 विक एक हप्ता जति भएको थियो, एक हप्ताभन्दा त अलिकति बेसी भयो। तर हेर्नु न कस्तो मजाले पलाएको क्या। एउटालाई त त्यसरी त्यो चाहिँ लडेकै होस्।
यसलाई उठिजान्छ नि त, अब छैन।
ए होइन, के हुन्छ र, केही हुँदैन। टिकटक टिकटक इज टिकटक भन्नु न, सकिजान्छ नि।
गाडीले के भन्छ र,
ए के भन्छ र, लुगा एउटै लाउँदा नि के भएछ र? फाटेको त कति प्रयोग लगाइन्छ हामीले,
मैले खाएँ ल,
फाटेको चिज त कति लगाइन्छ, यो त सिम्पली हो।
मैले खाएँ ल भनेर खानुपर्छ।
को त लिम्बू दाजु होइन? लेडिज एन्ड जेन्टलमेन, हाम्रो सिस्टरले चाहिँ उहाँ टिकटक बनाउँदै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ।
मेरो माइली बहिनी is cameraman.
अब ड्रागन फ्रुट रोपिसक्यो, मलसँग मलेको पनि देख्नुभयो होला, रोपेको पनि देख्नुभयो होला। अब त्यसको फेदमा चाहिँ पानी लगाइदिने एक एक बाल्टिन, अनि त्यसले चाहिँ माथिबाट सोचेर तल जरा पुग्छ, अनि चिसो रहन्छ र त्यसले जरा हान्ने हो। त्यही भएर पानी लिनु हिँड्दैछु म चाहिँ साथीहरू। हेर्नुहोस् है, यहाँ धारामा आइपुग्नु लाग्यो। अब यी
हाम्रो इस्कुस पनि देखाउँ,
ल यी आइपुग्यो है त साथीहरू। तपाईँलाई म तर्तुर गर्छु त।
यहाँनिर भरिँदै गर्छ कि। इस्कुस कति अस्ति अस्ति रोपेको कि नहुने अरे। मैले यहाँ पनि गाडो लगाएर कस्तो राम्रो रोपेको थिएँ, नहुने अरे, झाँझीकोला रोपिदिएको यहाँ चाहिँ। अनि मेरो पालो नि, मेरो पालो रिस उठेर त्यो कहाँबाट ल्याइदिनु भएको थियो इस्कुस, फ्याँकिदिएको थिएँ, सुकेको थियो र।
राम्रो आयो त।
अहिले त हेर्नु न यहाँ यी बरु के अरे नस्यार्नु पर्ने रहेछ, त्यत्तिकै फ्याँक्नु पर्ने रहेछ। अनि इस्कुस कस्तो कमेडी क्या साथीहरू, हेर्नु त। तपाईँहरूको गाउँमा कसकोमा चाहिँ यस्तो इस्कुस फलिया छ हौ, देखाउनुहोस् त फादर।
वाउ, क्या राम्रो इस्कुस।
हेर्नु त है, छि के भएको यो
वाउ, ल हेर्नुहोस् त, त्यो पनि छिप्पिएछ।
छिपु बालक नि कति सानोमा छिपेको हो यी।
ल कलिलोमा छिप्पिएछ। वाउ,
ए अरू पनि उहाँनिर सबै चिचिरा लाग्दैछ कि।
फल्दा फल्दै फल्दा फल्दै चाहिँ यी छिप्पिएछ नि। वाउ, कति राम्रो।
भरे हाम्रो
ल हेर्नुहोस् त, काँडै काँडा काँडा।
एउटा फलेछ साथीहरू। फेरि कस्तो सानोमा नै उयो यी छिप्पिएको के।
यहाँ चिचिला लागिरहेछ फेरि, अनि छिप्पिएको। अब यो छिप्पियो।
मेरो पालो मैले कति रोपेँ नि त नहुने अरे, फ्याँकिदिएको थिएँ त।
वाउ, यहाँ अब चिचिला लागिरहेछ।
हेर्नु न यहाँदेखि लाग्यो चिचिला त थुप्रै लाग्दैछ।
वाउ, यहाँ पनि चिचिला लागिरहेछ। ल हेर्नुहोस् त साथी हो, यी पुरा चिचिला यी यहाँ यी। ल हेर्नुहोस्, यहाँ पनि छ, यहाँ पनि छ चिचिला, यता पनि छ।
चिचिला कति मजा लाग्दैछ नि। तर यो चाहिँ मलाई कस्तो कमेडी लाग्यो के साथीहरू।
हेर्नुहोस्, वाउ
एउटा आयो, हे यहाँ कमेडी छ, हेर्न आइज न, यहाँ आइज न, हेर्नु कस्तो कमेडी छ।
वाउ, भाग्दै इस्कुस इस्कुस हेर्नु त यहाँ
यहाँ आइज त, यसको हेर्न आइज न। यस्तो कहाँ देखिएको थिइस् भाइ तैँले? मैले यो नरोपेको इस्कुसमा त फ्याँकेको के, पला फेरि छिप्पिएको छ हेर्न यहाँ, सानोमा छिप्पिएको,
इस्कुस। ए क्या राम्रो रहेछ,
सानो ठुलो थिएन त नि,
अन्त छिप्पिएको बोक्नै नसक्ने।
अहिले बोक्नै नसक्ने। ल ए साथी हो, यो इस्कुस चाहिँ भारी नै लाउनु पर्छ, खकन लगाएर टोकमा लगाउनु
मैले फ्याँकिदिएको थिएँ
डोबै लाउनु पर्ने रहेछ नि यसलाई त नि।
पर्छ।
तोकमा लाउने बेला भयो, तोकमा लाउने बेला भयो।
अन्त
कता हो भन्छ।
ल साथीहरू, इस्कुस चाहिँ यसरी रोप्नु पर्दो रहेछ है त।
ए
कति रोप्दा पनि नभएको के, मेरो पालि फ्याँकिदिएको त पलाएछ, यत्रो फलिएछ, बकेट भरियो।
अब म पानी हाल्दैछु है त साथी हो।
बुवाले लाँदै हुनुहुन्छ।
अब
उहाँ टिकटक बनाउने उहाँ म्याडम मेरो सिस्टरहरूलाई पनि म तपाईँहरूलाई देखाउने छु। कुखुराहरूले चकचक गर्छ हो साथीहरू। माटो कस्तो राम्रो देखिया छ साथीहरू।
साथीहरू
आया हो, चिसो खाएको त घाँटी दुख्नु थाल्यो फेरि हो। अँ छेउछेउमा पनि लगाइदिनुहोस्। अँ अब चाहिँ उयो के अरे कुखुराले उयो गर्दैन नि। के हो नानी, हेर्न आउनुहोस् त तपाईँको ड्रागन।
सिक्रो त पाउँदैन
मेरो नानीले चाहिँ अति मन पराउँछ नि त ड्रागन।
हाम्रो ड्रागनलाई।
मेरो नानीको लागि पनि रोपिदिएको।
ड्रागन त यता यता यता।
यहाँ आऊ छोरी, यता यता नानी, मेरो छोरा यहाँ आई.
हेर्नुहोस् त, गुड तपाईँको ड्रागन।
मेरो नानीले चाहिँ खालि बजार जाँदा ड्रागन फ्रुट ड्रागन कति किनिदिनुपर्छ कि, मेरो पालो रोपिदिएको।
अब आगो फल्छ, आगो आगो फल्छ, आगो है साथी।
अब
फेरि
यहाँ एउटामा लगायो। हजुर ओके। मेरो छोरा चाहिँ अहिले होमवर्क गराउँछु म। मेरो दिदी र बहिनीको चाहिँ उहाँ टिकटक चलिरहेछ साथीहरू। यहाँ हेर्नु न, यहाँ कस्तो लभली फ्लावर छ कि, हेर्नु त यस्तो सानोमा यो त अझै उयो झरेछ कि, हेर्नु न यहाँ कस्तो राम्रो स्विटेबल के, त्यस्तो राम्रो देखिया छैन तर यो फक्रेको बेला झन् कति राम्रो, यति सानोमा यस्तो हेर्नु न धुपीको दानाहरू। टिकटकर लाइन चाहिँ उहाँ चलिरहेछ है त साथीहरू, टिकटक गइरहेछ
आयो है, आयो है साथी हो, ल साथी आयो है। हेरौँ है, यहीँ बाल्टिनदेखि पानी ल्याउँदैछु म। अब यसो लाउनु पर्छ साथी हो। ल हेरौँ है साथी, तपाईँहरू पनि यसरी नै सिक्नु होला है।
हो।
अब अर्को ड्रेसमा
एउटा गानामा सक्नुभयो, ल एउटा सुटिङ भयो। उयोमा लगाइदिनु न, ऊ
तल्लोमा
पानी लगाइदिनु भयो नि त, ए उब्रियो नि त, माटो लगाइदिनु भएको अघि नै।
ओके छ त।
साथीहरू ड्रागन फ्रुटको पालो चाहिँ सक्यो। अब मेरो लुठेलो गर्नेको पल्लोपट्टि चाहिँ सिमीको दाना त्यो छरिएको थियो नि त, अनि पलाएको छ कि कति राम्रो।
ठाउँमा भए राम्रो हुन्थ्यो नि।
अनि त्यसलाई चाहिँ अब थाक्रा लाउनु पर्यो।
अनि देख्छु म तपाईँलाई
साथीहरू लिची पनि पाकेको पाकेको छ, तर अस्ति चोरी लाग्यो लिचीमा गाइज। यहाँको हेर्नु न, अलिकति बच्चा बुच्चीले टिपेर लग्यो।
फनेदेखिको फुलेदेखिको गोडमेल गरेर त्यतिको पका रातो रातो त बनाइदियो।
यतिको बनाएको, तर घरमा चाहिँ नि, घरमा चाहिँ एकछिन बसेन भने चाहिँ भुराहरूले चाहिँ सक्छ। यहाँनिर मेरो पहिलेको पुन्टे राँगाको गोठ थियो, अनि
बुढाले सक्ने भयो। यता पनि छ ठाउँ तर
त्यहाँ पनि छ र त्यो होस्। यहाँनिर सिमीको थाक्रा लाउनु पऱ्यो भनेको बुवा र म यहाँ आउँदैछु।
यो मलको कहाँ चलाइरहेछ मलमा।
अँ थोक्रे दिमाग के भएको, ऊ त्यहाँ मल थियो त अघि, मेरो बुद्धि कसरी साह्रो नभएको,
यहाँ मल थियो त, मेरो पनि दिमाग पुगेन गाइस।
दिमाग सर्ट के भएको साथीहरू?
ठिकै छ। अब
कहिलेकाहीँ त दिमागले पनि ठाउँ छोड्छ भने हो कि क्या हो। हेर्नु न, राँगा पहिले बाँधेको थियो नि त, यहाँ हेर्नु न मल कति राम्रो छ। बुद्धि चाहिँ दिमाग चाहिँ किन नभएको अघि यो लाउने? यो त साह्रै नम्बर 1 छ नि, के भएको दिमाग अघि?
खान्छ तिमी राँगोले,
हाम्रो बुवाको राँगाहरू।
यो राँगाहरू पनि तान्दा ल। ए साथी, मैले चाहिँ थाङ्रा गाडेँ है। यो चाहिँ अब एउटा अझै एउटा गाड्नु छ। यो चाहिँ सिमीलाई झ्याल लगाइदिएको। तपाईँहरू के भन्नुहुन्छ? अब चाहिँ बोडीलाई झ्याल भनिन्छ, सिमीलाई झ्याल भनिन्छ। यो चाहिँ झ्याल लगाइदिएको। यो थाङ्रा, यसलाई भन्छ थाङ्रा, थाक्रा भन्छ यसलाई चाहिँ, सब्जीलाई थाक्रा। मैले यसरी माटो खाँदैछु, नभए हावा लडाइहाल्छ साथी हो। यसो गर्नु डर हुन्छ गाइस।
खाँच्नुपर्छ यसरी नलगोस् भनेर। म त खाँदै डर हुन्छ। यसरी मर्ने गरी खाँच्नुपर्छ यसरी। यो थाङ्रा गाडेर यसरी सब्जीलाई लाने बाटो देखाइदिनुपर्छ। थाङ्रा चढेपछि अनि माथि गएर झ्यालिन्छ अनि फुल्छ, रातो फुल कलर यस्तो मजाको फुल्छ कि यो देवीले। त्यहाँदेखि फल्छ अनि फलेपछि दालसँग साह्रै दामी हुन्छ, दालसँग खाने हो। अब यो अर्को पनि छ यस्तो,
ऊ पर लामो लामो छ, ऊ पर गएको।
त्यसलाई त्यहीँ गाड्नुपर्छ।
ए त्यसलाई त्यतै हो।
यहीँ गाडेर
एउटालाई त्यहाँनिर,
अनि यतै बटाएर जानुपर्छ।
एउटालाई हामीले यहाँ लगाइदियौँ, एउटालाई उहाँ। तिते लहराले नै झन्डै पुरी लाँदैछ नि।
अनि त यो तिते लहरा भनेको पनि काम दिन्छ साथी हो। यो पनि चारो हो।
सुँगुरलाई चारो। साथीहरू हामीले आँप खाएर फ्याँकेको हेर्नु न, यहाँ आँप पलाएको छ।
तपाईँहरूले के खुवाउनुहुन्छ साथी हो? हामीले तितीले पो खुवाउँछौँ चारो त, हाम्रो चारो।
यो आँप पछाडि तपाईँको पछाडिको आँपको बोट छ नि बिरुवा, यो पनि मिठै खालको जस्तो छ है। यसलाई अब जेठमा सार्नु पर्ला।
हुन त हुन्छ यो, हुन त हुन्छ यो नालीभित्र केही पनि हुँदैन, पछि त्यही फल्छ।
ऊ माथि
अनि ती भएर खानु